फेरि वानमै पढ्नुपर्ने भयो। घरको मान्छेहरू जिल पऱ्यो भात थोपाका देखेर। ल साथीहरू, देख्न सक्नुहुन्छ, फेल हो रे कसम से। भिडियो बनाउनु त वातावरणै छैन क्या। गुगल हेरेर मल खनेको पानी पर्दैन भनेर। हेलो नमस्ते, गुड मर्निङ छ है साथीहरू। के गुड मर्निङ भन्नु है, आधी बिहान त भइसकेको छ। देख्न सक्नुहुन्छ टिका लगाएको कि नानीले चाहिँ आज पूजा गरेको थिएँ क्या। अनि आज चाहिँ म धेरै दिन पछाडि हजुरहरूको सामु आउँदैछु। लास्टै अल्छिन भएको छु नि त म है। सबैजनाले कमेन्ट गर्छ सिरु अल्छिनी भनेर, अल्छिनले अल्छिनी भन्नु नै पऱ्यो नि होइन। ढ्याङ टुडुङ टुडुङ डिस। मेरो बुढा आउँदै हुनुहुन्छ। हेलो भन्नु न। आज त भोक लागेन कसम चाहिँ मलाई भोक लागेर यस्तो जर्दी भएको छ भने के।
कति बज्यो?
9 बज्यो। तपाईँको त खाना खाने टाइम भइसक्यो।
आज बजार बजार हिँड्ने भएर हो।
अनि आज चाहिँ हामी स्पेसल बनाउँदैछौँ यो चिसो चिसो मौसममा मटन बिरयानी खाने भनेको। घरको मान्छेहरू जिल पऱ्यो भात थोपाका देखेर। आयो भयो। अनि अब त्यसको लागि चाहिँ सामान लिन जानुभएको थियो सानो। अब धेरै भयो नि त भिडियो नबनाएको, अब बनाउनु पनि पऱ्यो साथीहरू। यस्तो तरिकाले भएन, अलि जाँगर निकाल्नु पऱ्यो भन्यो। अब दिउँसोमा बिहान एक्लो काम गऱ्यो, दिउँसोमा भात आयो एकछिन बस्यो, त्यसपछि अर्को काम गऱ्यो, छैन सक्यो, त्यसरी नै जान्छ। फेरि पानी नि खतरा परिरह नि त यतातिर त। आमामामा हिजो त झन् यस्तो लास्टै ठुलो पानी पऱ्यो होइन, खतरा पानी परिरहेछ। अनि त्यो मेसो पनि आएको छैन क्या काम गर्ने यताउति गर्ने पनि। त्यही भएर 5 दिन रेस्ट भनेर बसिदिएको कि। यहाँ बुढाले आमामामा कति सामान लिएर आउनु भएको रहेछ मेरो बुढाले त, देख्न सक्नुहुन्छ होइन के के सामान लिएर। ल अब बनाउन स्टार्ट गरौँ। सो हजुरहरू हेर्दै गर्नु होला, हामी बनाउँछौँ आज मेरो च्यानलमा फर्स्ट टाइम मटन बिरयानी है साथीहरू, फर्स्ट टाइम। यहाँमा चिसो पानी खाइदिनु।
ए ग्लुकोज खानु पऱ्यो क्या।
किन ग्लुकोज पानी? किन खाने ग्लुकोज पानी सानो?
त्यहाँदेखि शीतल बनाउनु
गर्मी भए?
भए होइन, राति त्यसो पङ्खा लगाएर सुत्यो, छटपट छटपट छटपट।
के गर्मी भए भने भन, म बसेर गर्मी भएर होइन। ल साथीहरू देख्न सक्नुहुन्छ यहाँ रहेको छ हामीसँग मटन, तर सानसानो टुक्रा खाए के, ठुल्ठुलो टुक्रा बनाएन कि होइन। देख्न सक्नुहुन्छ यहाँ रहेको छ मटन। कति महँगो छ अरे अहिले मटनलाई त। अनि यो छ होइन सबै थोक मिसिएको यो सामानहरू होइन, टक्क लाएर। अनि यो चाहिँ अदर लसुनको पेस्ट मात्रै हो फेरि, अनि हल्का खुर्सानी राखिदिएको कि अलिक पिरो मनपर्छ नि त। प्याज अनि त्यहाँदेखि लगाएर सुहाउँछ नि त यसले नि। ल देख्न सक्नुहुन्छ ढ्यान्टा ड्याङ म्यारिनेट भइसकेको छ है यो चाहिँ। अब यसलाई चाहिँ छोपेर राखौँ एकछिन।
दुई लेयर मात्रै बनाऊँ है, टु लेयर।
भात रोक्दैन के खाइरहे भने।
ल साथीहरू देख्न सक्नुहुन्छ, मान्छेलाई पनि देखाउनु क्या, तपाईँ त खालि यता मात्रै फोकस गरे हुन चाहिँ यो भिडियो गर्नु पनि पऱ्यो, फोटो खिच्नु पनि पऱ्यो होइन। यहाँ चाहिँ टक्क लाएर पाकिसकेको छ, देख्न सक्नुहुन्छ। आबै आउनुभयो भएन? ल नानी ओसार्नु त, तपाईँ त्यतै बसेर खाने हो बाबा। ल हाम्रो चाहिँ यहाँ भाग लाग्दैछ साथीहरू, यहाँ भाग लगाउँदै हुनुहुन्छ है। लेजेन्ड रे मम्मी, यो बिरयानी खाने चक्करमा अहिलेसम्म भोकै बस्छु। ऊ झन् दुईचोटि भात खान्थ्यो। तपाईँलाई मम्मीलाई बोरे। बाबालाई। आबै आउनुभयो भएन? अब अहिले पछि गर्ने होला, पहिले नानीहरूलाई खानिदिनु ल। कति खाने तपाईँ? तपाईँ बाहिर चाहिँ अलिक डिस्टर्बिङ आउने भएर चाहिँ अनि भित्र आएर खाएँ म त। टक्क लगाएर सबैजना बाहिर खाँदै हुनुहुन्छ, घाम पनि लाग्दै चर्को छ क्या। मिठो भयो।
बाबाको त भ्याइ नै सकेछ नि त। बाबाले त मिठो भयो होला, मम्मीलाई त खै यस्तो त अलि मन पर्दैन। बाबा अलिक पिरो भएन है?
ठिकै भयो।
छ उता खानु न अलि।
अलिक ड्याम ड्याम हुन्छ फेरि।
नखाइ त के काम भन्नु न।
ड्याम ड्याम हुन्छ भन्छ नि त्यो त।
हामी त बिरयानीसँग नि तोरीको साग खान्छौँ।
हर्दी दोकानहरू बेच्नु जान्न भने कति रहेछ।
साग डोकोमा हालेर बेच्नु जाने हो हरदिदीले भने। हरदिदीले आज वनमा जाउँ भनेको थियो मलाई घाँस काट्नु।
चिप्लो हुन्छ।
अस्ति कुन्दुरतिरबाट पनि लिएर आएको थियो।
साग, तोरी साग।
बेच्नलाई एउटा बुढा।
उनीहरू एक्लै बाँदर, घामले पनि पोरे होइन, तातो पनि भएन। ल साथीहरू, म चाहिँ खाएर पनि यहाँ मेरो चाहिँ काम स्टार्ट भइसकेको छ होइन। काम स्टार्ट नि मैले यत्रो धेरै गरिसकेँ। यो चाहिँ अस्ति खनेर राखेको मल होइन। यो चाहिँ आमा मोबाइलको त यहाँ त गइछ नि त यामा त। अनि यो चाहिँ अहिले खनेको, यो भुराभुरीहरू कराएर हैरान छ। मल यत्रो चिसो छ होइन, यत्तिकै बोकाम पनि पर्सि खेतालाहरू भनेको कि यत्तिकै बोकाम पनि पापै लाग्छ बरा। योभन्दा त बरु यसो गुगलमा हेरेको घाम त देखा, पानी देखा होइन, त्यही भएर चाहिँ खनेर राखिदिनु पऱ्यो। 2 दिनको घामले भने नि अलि उभिन्छ भनेर कि त्यही भएर खनेको नसकिने। बिहान बिरयानी खाँदाखेरि चाहिँ म किन उ नगरेको भन्दाखेरि होइन, एकदम यहाँ घर बन्दैछ नि त नयाँ घर, अनि अब त्यो साउन्डहरू डिस्टर्बिङ आइरहेको हुन्छ होइन, उ गरिरहेको हुन्छ। अनि त्यही भएर अलि एकान्त घरमा आउँदै टेन्सनै हुन्थेन। ऊ अहिले पनि यता यता म्या उता आइ गरेर ऊ भिडियो बनाउनु त वातावरणै छैन क्या भनेर के भनौँ होइन, अल्छिनलाई कुन्ताको बुहारी बदमास खायो भने चाहिँ गरेर। अनि त्यो गरिरहेको थियो कि हल्का ऊ साउन्डहरू आइरहेको हुन्छ नि त, त्यही भएर चाहिँ अनि म भित्र गएर खाएँ। धेरै बेर मुकबाङ गराउनु नि त्यस्तै भइरहेको क्या हिजो आज मेरो भिडियोहरू, त्यही भएर पनि नबना हो होइन। अब यो घर पनि फिनिस हुनु लागिसक्यो, त्यसपछि अलिक डिस्टर्बिङ अलिक कम पनि हुन्छ क्या। ओहो हेर ऊ आमा आमा कति भाका हालेको हो। ल यस्तो चिसो छ बरा, आफै बोक्नुपर्छ, पाप लाग्छ फेरि, पाप। हेर
के गर्ने हो?
मल खाने हो।
ढिलो होला है।
ठिकै छ।
पानी आएको है। कहिले बोक्नु छ?
हार पर्सि बोक्ने है।
पर्सि?
अँ, आउनु है।
हो है, म त भोलि उता पोङकोट जानु लागेको। कुन बेला आउँछु?
पर्सि आइपुग्दैन र?
थाहा छैन म कुन बेला हुन्छ। भोलि पूर्णिमा बुवाहरू पूजा गर्न आउनु भएको।
भएर जाने भनेको उता भ्याएसम्म।
ल यहाँबाट यसरी खने, यहाँभन्दा धेरै त खनिँदैन होला गाइज। मम्मीले त्यहाँ पराल निकाल्दै हुनुहुन्छ नि। अनि बस्तीले पानी खाइसके पछाडि अब यति र यति छ। अब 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 खतरा छ त कालो भाले त, यसको मासु त बहुत मिठो हुन्थ्यो होला यार।
त्यो हाल्दैछ नि मैले।
आऊ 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 आऊ।
यो त कस्तो हो के खालि भैँसीले खाने ठाउँमा मुतेर।
हाम्रो त वस्तुहरू पनि यति अचम्म छन् कि होइन। हाम्रो त यी बाख्राहरूले पनि कस्तो मजाले पराल खान्छ पो। खा खा, भैँसीले भन्दा बढी बाख्राहरूले खान्छ। हेर हेर सुँगेको
हेर्नु अझ तेरो अवतारलाई।
मुसी मुन्द्री, यो बिहेर नभएको मुसी मुन्द्री हो यो। ऊ त भाँडा उचाल्नु न अझै अहिले हेरेर आऊ।
अहिले म एक दिन जाने भने फेरि पछि पछि आउँछ त्यो।
हेर यसको जोडी यत्रो बडा भइसक्यो, त्यो जोडी त्यत्रो त्यत्रो, त्यो बिहोर नभएको। ऊ हिलो खनेर आएको। कतिवटा लुगा फेरिस भन् त, घर बसेपछि त यत्तिकै हो नि। ए भगवान्को नाइट हो।
के अरे
जा
भुराहरू चढे
कहाँ त्यहाँ काफलको रुखमा। ल घाँस काटेर आइयो कि होइन। हेर यिनीहरू फुल्लिएर फेरि के भएको यो फुल्लिएर, अनि पुरा हेर बौला हो उज्जा। अनि पुरा गुगल हेरेर मल खनेको पानी पर्दैन भनेर जति से बिना मल खनेको होइन, गाडाङ गुडुङ गरिहाल। अब तिरपालले छोप्नु पर्ने अवस्था है
यहाँ यसो ठुलो अलि गहिरो हुन्छ भनेर लगाइदिनु पऱ्यो। मैले अझ पानी पानी खनेर हिजो यता लगाएको।
हो। ज्योतिषे साहब के हो रे? होइन हो, पानी त अब फेरि गुगलमा त देखाएकै छैन क्या पानी भने, अझै पनि गुगलमा पानी देखा होइन। गाडाङ गुडुङ गरे पानी पर्न लाखा, अब छोप्न त पर्यो नि भने दुई दुईवटा तिरपाल ल्याएर बाख्रा छोड्न पर्यो।
यतै नछोप उता।
त्यही सुत्दिनु न।
बानहरूले उधुने उधुने गर्दै के यी यहाँ लौरो ल।
ओहो कति सजिलो छ आयो त, के तर कराउने नकराउने।
बाल्टिनभित्र पसेको।
लौ न लौ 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 लौ। ज्योतिषज्यू यसलाई यसरी नै राख्ने हो कि यसको दायाँ बायाँ केही मिलाउनु पर्छ
पर्दैन होला, अलिअलि छोटो टुटी हाल्नु।
हो? ढ्यान्ट्याङ्गो मेरो नानीले चाहिँ के देखाउन लिएर आयो यहाँ, के देखाउन ल्यायो मेरो गाईहरूलाई? खै देखाइदेऊ त। हो ल साथीहरू, मैले चाहिँ तपाईँलाई भनेको थिएन नि त मेरो नानीको रिजल्ट के भयो कसो भयो भनेर होइन। म तपाईँहरूलाई चाहिँ आज पुरा मेरो नानीको रिजल्ट देखाउँछु। तर तिमीले के लिएर आएर, के लिएर आएर तिमीले?
A plus A plus.
A A plus. तर आज एप्रिल फुल पनि हो, एप्रिल फुल मनाऊँ क्या है सानोलाई। ए प्लस हो होइन हो, तिम्रो यहाँ पर्सेन्ट अर्कै छ। कति रे पर्सेन्ट?
89।
89। मान्छे त फेल हो नि त। हो साँच्ची म्यामले मलाई बिन्दा म्यामले भन्नुभएको थियो के अरे नाम के भन्छ ब्रिटिसाको त 89 हो भन्यो भने थिएँ। त्यहाँदेखि लगाएर होइन म्याम 89 भन्दा 90, 91 आउने मान्छे बल्ल पास रे, नत्र 81 आउने मान्छे पास होइन रे, फेल हो रे कसम से हो भने के। त्यसै तिमी यहाँ पास भनेर देखाऊ त, पास भनेको देखाउ न, त्यहाँ पासै भने छैन। अनि कहाँ भने पास, कहाँ?
यता भने।
यो त ऊ मात्रै, यो त छाप हो, स्कुलको छाप लगाइदियो। ल अनि तिमीले इक्जाम बिगारे त, अनि सेकेन्ड जाँचमा नि खुट्टा फ्र्याक्चर भयो, अनि त्यहाँदेखि लगाएर थर्ड इक्जाममा नि तिमीले फाइनल इक्जाममा नि राम्रोसँग पढेन, कहाँ पास भने त नि, यहाँ त फेल भने अरे मलाई बिन्दु म्याम। लो फेरि वानमै पढ्नुपर्ने भयो। मेरो नानीको रिस्ता कडा छ त साथीहरू। आज अप्रिल फुल हो क्या, April fool. Happy April fool. Come here. होइन त्यसै भने लु कम कम कम। ए होइन क्या, ल अझै मर्दा। ल ल साथीहरू, मैले त्यसै भनिदिएँ हो। सरी, ल सरी सरी मामु सरी। ल ल नरौ नरौ, ल भयो भयो पुग्यो पुग्यो। मेरो नानीको चाहिँ म देखाउँछु तपाईँहरूलाई। ल भयो पुग्यो। मेरो नानी अप्रिल फुल है, आज अप्रिल फुल। पहिल्यै म मनाउने मान्छे पाएन, नानीलाई ठोकिदिएँ। नानीको चाहिँ म रिजल्ट देखाउँछु है। देख्न सक्नुहुन्छ नानीको रिजल्ट यहाँ छ होइन, पुरा ए प्लस ए प्लस लिएर आएको छ। कुनै कुनैमा ऊ नगरे होइन, ए लिएर आएको, नत्र भए बी प्लस यस्तोहरू चाहिँ केही लिएर आएन क्या। मेरो नानीले चाहिँ ए प्लस लिएर आएको छ। पर्सेन्ट छ 89.8 के अरे कति रे नानी हो यो? कति रे यो? कति रे? 89 89
1 14।
ए 14 है, म त बिर्सिरहेको हो। मेरो नानी अब टूमा गयो। भोलि के गर्नु जाने थाहा छोरो? भोलि के गर्नु जाने?
लुगा सिलाउन।
ड्रेस सिलाउनु जाने। Very good. ल चुप्पी, ल त्यसरी रुने हो त। मेरो छोरीले चाहिँ अब के हो भने पहिलेको इक्जामभन्दा पहिलेको वानमा युकेजीबाट वानमा जाने बेला भन्दा अलिक इक्जाम चाहिँ अलिक बिगारेकै हो हुन चाहिँ। अब हामी पनि पढाउनु पाउँदैन नि त, त्यही हो। फेरि यसको त सेकेन्ड टर्म एकदम बिग्रेको थियो नि त, त्यही भएर चाहिँ 89.14 है आएको, ऊ आएको के नाम के भन्छ, पर्सेन्ट आएको त्यति हो होइन। पोजिसन चाहिँ अनि बडा 222 उमा हाजिरमा 206 छ। यति धेरै एब्सेन्ट भयो नि त नानी जान नपाएर, त्यही हो। भन्यो नि त म पास भएको भन्थ्यो नि त। यता लु गाइजहरूलाई छिटो, तिमीलाई कमेन्ट गर्छ नि त, छिटो भन। ल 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 साथीहरू, ल साथीहरू, फाइनली अप्रिल फुल नि मनायो। सो यति भन्दै हजुरले फेरि नराम्रो कमेन्ट नगर्नु होला। मेरो छोरी मैले तपाईँहरूकै अगाडि भनेको थिएँ नि होइन। अनि सो यति भन्दै म चाहिँ बिदा हुन चाहन्छु। हस् त नमस्ते, बाई बाई एभ्री वान। Bye bye भनिदियो, बाई बाई भनिदियो छिटो, बाई बाई भनिदियो भने भोलि ड्रेस सिलाउनु लैदिनु म त।